साउजी, ओ साउजी, साउजी।
के हो?
ल त जोइटिङले फेरि यहाँबाट कहाँबाट आइस फेरि?
त झोले चाहिँ यहाँ कहाँबाट आइस फेरि?
म त सामान किन्न आएको नि।
अनि यो पसलै मेरो हो नि।
ओहो, अन्त नि विदेश जान्छु भनेर आएको थिइस् त गाउँबाट।
विदेश जान्न नि, अब यहाँ नेपालमा के गर्नु पर्यो भनेर पसल खोलेको।
ए, तेरो हो पसल?
त चाहिँ किन आएको यहाँ?
ए, म पनि विदेश जाने भनेर आएको, यही नजिकै कोठा त। मलाई यसो एक दुई महिनालाई घर आइसी सामानको लागि हेर्थेँ नि त ल।
ज्या, के बेला तँलाई त नि म त्यो छोड, तँलाई त म एक उधारो दिन्न, दुई उधारो दिन्न, तँलाई तिन उधारो दिन्न।
अहिले पर जा, तेरो सास गर्न लास्ट। यहाँ सुन, त जोइटिङले अनि त मेरो छिमेकी भयो के काम त अनि?
तैँले गर्दाखेरि मैले त्यो गाउँ छोडेको, अझ यहाँ पनि पछि पछि आइपुगिस्।
त जोइटिङले ल 100 रुपियाँ मलाई कुल्फी दे।
कुल्फी त छैन त मेरोमा त।
अनि के बेच्छस्?
गर्मी बढेर हो क्या हो? हिजो पनि कुल्फी सोध्न आएका थिए, आज पनि कुल्फी सोध्न आएका थिए, तँ पनि कुल्फी माग्दैछ।
अनि कुल्फी त मेरो फेभरेट हो नि त, गर्मीको महिना त जोइटिङले बिहान बिहान पारा पनि गरम गरिदिइहाल्छ, कुल कुल बनाउनु परेन, त्यही भएर कुल्फी खान आएको नि अब।
अनि सुन्न झोले, यो राम्रो कुल्फी कहाँ पाउँछ?
हो, बल्ल लाइनमा आइस, बल्ल लाइनमा आइस, छिमेकी चाहियो अब। सुन, काठमाडौँ महानगरपालिका धापासीमा रहेको आडी कुल्फी स्टोरलाई सम्झिनु होला, एकदम क्वालिटी पनि, मिठो पनि, दामी पनि।
अनि त्यहाँ गएर ल्याउन मसँग फुर्सदै छैन त अनि।
काठमाडौँ महानगरपालिकाभित्र जुनसुकै ठाउँमा पनि आडी कुल्फी स्टोरले डेलिभरी पनि गरिदिन्छ, बुझिस्?
फ्रीमै हो?
फ्रीमै डेलिभरी गरिदिन्छ नि, पैसा लिन्छ त, जस्तो जोइटिङ हो।
मलाई पनि मगाइदिएन।
ल, यो लिएर जान्छु।
ल, केही परेपछि आइज ल।
ल, आइहाल्छु नि।
ल।
बल्ल जोइटिङको लाइनमा आयो।